हेलो एभ्रिवान, आजबाट चाहिँ हामी जिदोसे सेविकाको चाहिँ निक्युको लगभग सबै खान्जीहरू चाहिँ हेर्नेवाला छौँ होइन। अनि बेसिकली चाहिँ म आफूलाई पढ्न हुन्छ भनेर एट the same time अब पढ्न चाहनेहरूलाई नै हुन्छ भन्ने कुरा हो। अनि सँगसँगै कन्टेन्ट पनि भइहाल्यो होइन। सो जिदोसा रिलेटेड लगभग निक्युको सबै खान्जीहरू पढ्नेवाला छौँ। आज चाहिँ पार्ट 1, जसमा चाहिँ हामी आबाट आउने खान्जी पढ्छौँ भने त्यस्तै गरी पार्ट 2, पार्ट 3, पार्ट 4 गर्दै लगभग आदेखि अङ लास्टसम्मको होइन वा अङसम्मकै खान्जी चाहिँ पढ्नेवाला छौँ। यो जर्नी चाहिँ लामो हुनेवाला छ। सो त्यही भएर किप इन टच। सो ढिलो नगरिकन कुरा नगरिकन सुरु गरौँ है त। सो फर्स्टको यो खान्जी चाहिँ आयन। आयन भन्नाले चाहिँ अब जिन जेट एन, अब नेपालीमा के भन्ने जस्ता, जस्ता त भन्दैन, जस्तावाला भयो होइन। त्यसपछि यो आँखा हिरो भयो। आँखा हिरो भन्दा of course red colour, everyone knows. त्यसै गरी आँसी मोतो। आँसी मोतो भन्नाले चाहिँ कसरी बुझाउने यार, आँसी आतो हुँदैन, आँसी रिलेटेड भन्नु खुट्टा रिलेटेडै आँसी आतो जस्तो हुँदैन, यस्तो हिउँ छ अनि हिउँमा हिँड्दै गयो अनि त्यो आँसी आतोको चाहिँ छाप पर्छ नि त, त्यस्तै खालको होला कि सायद। आँसी स्टेपले चाहिँ आँसी मोतो भन्नाले चाहिँ खुट्टावाला हुँदैन, स्टेप चाहिँ अलिक के चाहिँ के गर्नु होला टाइपको फुट स्टेप, फुट स्टेप भनेर बुझौँ न, वान स्टेप अथवा फुट स्टेप होइन, आँसीको पाइलाहरू टाइपको भनेर बुझौँ न। अनि आसोबी चाहिँ अफकोर्स अब फ्लेक्सिबिलिटी कतिको छ त, क्लोजको अब फ्लेक्सिबिलिटी कतिको छ, यसो खाचा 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 गर्दाखेरि कतिको फ्लेक्सिबिलिटी छ त्यो चाहिँ आसोबी भयो होइन, जिदोस्यालाई रिलेटेड गर्दाखेरि। अनि आताई चाहिँ अफकोर्स भ्याल्यु खाँचीको ची होइन, भ्याल्यु, त्यो भ्याल्यु भइहाल्यो होइन आताई भन्नाले। त्यसपछि यो आताईहरू भयो होइन। आताईहरू भन्नाले चाहिँ त्यो प्रोभाइड गर्नु, दिनु टाइपको, गिफ्ट टाइपको हुँदैन चाहिँ आताईहरू हो भने। आँखा चाहिँ होइन, त्यो यस्तै पनि नराम्रो खान्जी यहाँनिर छुट्टै भएको होइन रुवारुईको। अनि त्यही भएर नि ओरेस टाइपको क्या, गेटिङ ओरेसिङ टाइपको हुन्छ नि, त्यो बिग्रिँदै जानु टाइपको, त्यस्तो खालको बिग्रिनु टाइपको चाहिँ आँखा भयो होइन। आसिउको त मैले भन्नै पर्दैन, सबैलाई थाहा छ होइन, कम्प्रेसर भनौँ न, त्यो क्युन्यु आसिउको निन्सो हाइकी टाइपको त्यो लगभग सबैले पनि थाहा छ होला होइन। आसो भन्नाले चाहिँ त्यो पम्पिङ हुँदैन, त्यो प्रेसर पम्पिङ टाइपको, प्रेसर पम्पिङ गर्नु चाहिँ आसिउको भयो भने चाहिँ आसोबु भन्नाले चाहिँ त्यो प्रेसर पम्पिङ गर्ने ठाउँ चाहिँ सेक्सन चाहिँ कुन हो, त्यो चाहिँ आसोबु भनेर बुझौँ। त्यसपछि पालि आयो यो आवासेहरू। आवासेहरू भन्नाले चाहिँ यसरी कम्बाइन गर्नु क्या, गिउत्त टाइपको हुँदैन, कुनै पनि कुरा मिलाउनु टाइपको चाहिँ आवासेहरू हो भने चाहिँ आन्जेन अफकोर्स सेफ्टी भइहाल्यो होइन, सेफ्टी चिबान भइहाल्यो। आन्जेन अब यो गौ आन्जेन कौजौ चाहिँ सेफ्टी स्ट्रक्चर अर्थात् त्यसको आर्किटेक्ट चाहिँ कतिको छ, कस्तो आर्किटेक्ट हो, कस्तो स्ट्रक्चर हो भन्नेवाला चाहिँ सेफ्टीको स्ट्रक्चर चाहिँ कतिको हो भन्नेवाला चाहिँ आन्जेन कौजो भइहाल्यो होइन। त्यसपछि त यो आन्सो वन चाहिँ ब्याकग्राउन्ड नोइज हुँदैन नि त, कटा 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 गर्ने गाडीहरू क्या, अब कहिलेकाहीँ त्यो ब्रेक सुहरू लुग्दाखेरि कता कता के के हुँदाखेरि खाचा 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 गर्ने हुँदैन, जोस नराम्रो साउन्डहरू आउने क्या, खाचा खाचा अनवान्टेड नोइज हुँदैन, अनवान्टेड नोइज अर्थात् ब्याकग्राउन्ड नोइज चाहिँ आन्सो ओन भइहाल्यो होइन। त्यसपछि आन्तेसी भन्नाले चाहिँ स्टेबिलिटी कतिको छ त्यसको होइन, सेफ्टी स्टेबिलिटी कतिको छ त्यो चाहिँ अफकोर्स आन्तेसी स्टेबिलिटी भइहाल्यो होइन। सो त्यसपछि पालि आयो यो आच्याकु। यो आच्याकु भन्नाले चाहिँ क्रिम्पिङ प्रेसर बन्डिङ लेख्छ लेख्न चाहिँ होइन, तर त्यो आच्याको तान्सी अब के कतिलाई थाहा छ, तपाईँलाई थाहा छ थाहा छैन आच्याको तान्सी भन्नाले होइन। त्यो आच्याको कोगुले चाहिँ त्यो तान्सीले प्रेस गरेर अनि सायद देङ्कीको जिगोमा होला, देङ्कीको जिगोमा चाहिँ यो आच्याकोहरू गर्नुपर्छ क्या खासमा। आच्याको कोगुले यसरी आच्याकोले प्रेसर गरेर अनि तार ठ्याक्क बिलाएर जोड्ने होला, अनि यसरी जोड्छन् होइन। कस्तो भन्नु, यस्तो गोलो खालको हुन्छ, पाल पाल परेको, मुनिबाट तार हालेर त्यहाँ तारले प्याच्च थिचेर होइन, तार चाहिँ यसरी त्यो स्टिलमा टाँसिन्छ नि, स्टिलमा बल हुन्छ नि त, नटमा हालेर यसरी नट कस्न मिल्ने खालको आच्याको हो। अब बुझाउनै आएन मलाई, त्यो भयो। आच्याको रेउको भन्नाले चाहिँ हो त्यो आच्याको कोगुले चाहिँ यो आच्याको गर्दाखेरि लाउने प्रेसर चाहिँ त्यो हुँदैन, त्यो कोगुले यसरी थिच्दाखेरि लाग्ने फोर्स चाहिँ आच्याको रेउको हो क्या। आच्याको तान्सीहरू थिच्दाखेरि तार जोड्दाखेरि यसरी पिलासले टाइपको हुँदैन हो, त्यो थिच्दाखेरि पिलास जस्तै हुन्छ, पिलास चाहिँ होइन, जस आच्याको कोगु चाहिँ भन्छ त्यसलाई होइन। सो त्यो कोगुले यसरी थिच्ने प्रेसर चाहिँ आच्याको रेउको अब क्रिम्पिङ फोर्स भनौँ न। कस्तो बुझाउनै गाह्रो छ क्या यो ठ्याक्कै, त्यो अब के भनौँ, ठ्याक्क टर्मै आउँदैन अब, त्यस्तै भनेर पनि। त्यसपछि पालि आयो आतो। त्यो आतो भन्नाले चाहिँ अब मार्क साइन अर्थात् त्यो अब सपोज आँसी आतो हुन्छ नि त, हिँड्दै हिँड्दै गयो हिउँ हिउँ परेको बाटोमा पछाडि खुट्टाको छाप बस्दै बस्दै जान्छ नि त, त्यस्तो खालको पनि हुन्छ। अनि साइन मार्कहरू पनि हुन्छ, अब त्यस्तो खालको आतो भनौँ न। सो त्यसपछि पालि आयो यो आतो सेउरी सौची।
पोस्ट प्रोसेसिङ डिभाइस लेखाएको छ लेख्न चाहिँ। यो चाहिँ खासमा कस्तो हो भन्दाखेरि होइन, सपोज एउटा डिजेल इन्जिन छ होइन, सो डिजेल इन्जिनको त्यो हाइकी ग्यास निस्किन्छ नि जुन अब कस्तो हार्मफुल सब्सटेन्स अर्थात् युगाई बुसिचु भन्छ के अरे होइन। सो त्यो युगाई बुसिचुको जुन पिएम एनओएक्सहरू हुँदैन हो, त्यसलाई चाहिँ प्युरिफाइड गरेर त्यो कन्भर्ट इन्टु के क्लिन एयर गर्ने चाहिँ आतो सेउरी सौची भन्छ है। सो पोस्ट प्रोसेसिङ डिभाइस गाह्रो छ ठ्याक्कै निस्किन्न क्या, टर्मै भन्नलाई ठ्याक्कै निस्किन्न। आबुरा रुई भन्नाले चाहिँ यो अब ओइलको टाइप्सहरू हो भनौँ न, ओइलको प्रकारहरू। अनि आरावसु भनेर चाहिँ अब त्यो एक्सप्रेस गर्नु, देखाउनु टाइपको भइहाल्यो होइन। ठ्याक्कै टर्मै नआउने बुझाउनको लागि, सो बुझ्ने प्रयास गरौँ न। लगभग आबाट आउने चाहिँ यति नै हो होइन। लगभग आबाट आउने खान चाहिँ यति हो भने चाहिँ अब नेक्स्ट पार्टमा चाहिँ हामी ईबाट आउने पर्छौँ। त्यस्तै गरेर ऊ गर्दै गर्दै हामी अन्त्यसम्म पुग्नेवाला छौँ। सो तपाईँहरू पनि if you guys are interested subscribe गरौँ, नभए भने हेर्दै गरौँ न, चाहिन सक्छ, परेको खेर नजाला। मेन कुरा चाहिँ अब म आफू पनि पढौँ कि तपाईँहरू कहिले पढ्नुहुन्छ कि भन्ने इन्टेन्सनले मात्र बनाएको हो। Let's see कहाँसम्म पुग्छ हाम्रो journey. Okay, so thank you so much for watching, follow for more.